मेरो चाहिँ नि जन्म 2 नम्बर गोर्खा सिरान्चोक घोलाङदी गोरे हो। अनि म चाहिँ नि बसाइ आएको चाहिँ नि यो तनहुँ जिल्ला चाहिँ नि पुर्कोट 7 नम्बर वार्डमा चाहिँ नि आएको थिएँ। अब त्यहाँ 52 सालमा चाहिँ त्यहाँ आइयो। त्यहाँ आएपछि चाहिँ 52 सालमै त्यहाँ 2 नम्बर गोर्खा खोपलाङ सालघारीको बिचमा चाहिँ नि अन्नपूर्णको मन्दिर थियो। त्यो मन्दिरमा चाहिँ नि आगो लागि भयो त्यो सालमा। अनि त्यही सालमा नै अचानक चाहिँ नि हामी त्यहाँ घर अब यो 500 फाँट 7 नम्बर वार्डमा चाहिँ एउटा घर बनाउँछु भनेर मैले सुरुवात गरेँ। अनि त्यहाँ कोही पनि थिएन, डाँडामा मान्छेहरू कमै थिए। अनि त्यहाँ ढुङ्गा खोज्दै खोज्दै जाँदाखेरि चाहिँ नि एउटा ढुङ्गो फेला पारियो। कस्तो भने अचानक चाहिँ नि एउटा चिलको चाहिँ नि थुतुनो जस्तो एउटा ठोड भएको चाहिँ एउटा ढुङ्गो फेला पारियो। सबैजनाले चाहिँ नि त्यो ढुङ्गालाई चाहिँ घनले हिर्काउँदा फुटेन। त्यो के होला ढकाल भनेर चाहिँ सबैले त्यहाँ सोधे। जेसुकै होस् देउताको चाहिँ देउता बनाउँला त्यहाँ राख भनेर भने। अनि मेरै आँगनमा ल्याएर राखेँ। अनि पछि चाहिँ त्यहाँ अधेरी मामा हुनुहुन्थ्यो सीतारामको बुवा। अनि उहाँले चाहिँ नि ल देउतै नाम राख्ने हो भने ठिकै छ नि त राख भनियो। र फेरि त्यो 52 सालमा के देउता बनाउने त यो ढकाल बाबु भनेर सबैजनाले हाम्रो घले अध्यक्ष चाहिँ नि थिए त्यतिखेर, के घलेको नाम हेर त, रेशमको बाबाको नाम हेर याद अहिले मनबहादुर घले उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यो सबैजना त्यहाँ जम्मा भइयो र अनि के नाम राख्ने त्यो ढुङ्गाको भन्दा अन्नपूर्ण राख्ने भनेर प्याक्क मैले बोलिदिएँ। त्यो बोल्दाखेरिमा सबैले ताली लगाए। अनि अन्नपूर्णको मन्दिर उहाँ खोपलाङमा पूजा गरिन्थ्यो यो सीता विवाह पञ्चमीमा अन्नपूर्णको चाहिँ जात्रा लाग्थ्यो। त्यहाँ आगो लागि नि भएको र हाम्रो 590 मुरी माटो यो 500 फाँटको बगैँचा थियो। त्यो बगैँचामा अब अन्नपूर्णमा दायाँ बायाँ अब फाँट पनि भयो, अन्नै अन्न फल्ने, अनि हिमाल पनि देखिने। अनि यसो सोचमा आयो, मेरो सोचमा आउँदा अन्नपूर्णै राख्न राम्रो हुन्छ होला, यति टाढाका मान्छेहरू अन्नपूर्ण पूजा गर्न जान्छन्, हामी सबै त्यो नजिकै बनाऊँ मन्दिर भनेर अनि अन्नपूर्ण मन्दिर स्थापना गराइयो। श्रीपञ्चमीको दिन उद्घाटन गरियो। अनि सबैले एउटा खरको झुप्रो बनाइयो र त्यहाँ केही समय त्यहाँ पूजाआजा गरियो। त्यहाँपछि ल अब भैलो कार्यक्रम र हाम्रो चाहिँ मन्दिर बनाऊँ भन्ने योजना गरियो। भैलोको गुरु मै नै हो। एक महिना डेढ महिनासम्म भैलो खेलियो। भैलो खेलेर सबैको सहयोगबाट अनि त्यो मन्दिर चाहिँ स्थापना गर्ने विचार गरियो, स्थापना गरियो। अनि अब त्यो उद्घाटनको बेलामा हामी बिहानीमा भैलो खेल्दै गइएको थियो। एउटा तुलासको मोठमा त्यहाँ भट्ट बाबु कहाँ एउटा ढुङ्गो चाहिँ देखियो। अनि ढुङ्गो एउटा अचम्मको देखियो कि त्यो ढुङ्गो त्यहीँ अहिले हामीले शालिग बनाएर चाहिँ अन्नपूर्ण बनाएर पूजा गरिएछ, मन्दिरभित्र राखिएको छ, यो ढुङ्गो हामीलाई दिनुहुन्छ त भनेर सोद्धा हुन्छ दिउँला भने रुद्राक्षको माला लगाएको चाहिँ शिला देखियो। अनि त्यो शिलालाई चाहिँ तामदानी लिएर गइयो। बाजाको साथमा त्यो तामदानीमा राखेर उनीहरूले घरको छोरी अन्माएका एबिपी भट्टका परिवारले चाहिँ त्यो शिलालाई चाहिँ तामदानीमा राखेर अन्माए। अनि बाजाको साथमा ल्याएर हामीले त्यो अन्नपूर्ण नामाकरण गराएर अनि त्यहीँ स्थापना गरियो। अनि त्यहाँपछि।
हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे हरि पहिला झैं गरी आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैं गरी आउन हरि राम बजाउँदै मुरली। आउन हरि राम बजाउँदै मुरली। हे हरि पहिला झैं गरी साँझ बिहान हरि कीर्तन जसले गाउँछन् सुन्छन्। हे हरि पहिला झैँ गरी बाँचुन्जेल सुख शान्ति मरे मुक्ति हुन्छन्। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले कलियुगमा हे राम हरिकै कीर्तनले। कलियुगमा हे राम हरिकै कीर्तनले। पुग्छ सबलाई चाहेको मनले तिम्रो लीला जाने जति भक्तलाई सुनाउँछु। पुग्छ सबलाई चाहेको मनले मुक्ति देऊ न भक्तसँगै गोकुलमा आउँछु। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने किन लाने। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लाने किन लाने। हामीलाई गोकुल हे राम लाने किन लाने। हे हरि दयाका खानी बालकैमा एक दिन तिमीले माटो खाएका थियौ। हे हरि दयाका खानी आगर भन्दा देवकीलाई संसार देखाइदियौ। जीवात्माको घट घटमा तिमी छौ हाम्रो माया हे राम थाहा छैन बुझ्नै छौ। जीवात्माको घट घटमा तिमी छौ हाम्रो माया हे राम थाहा छैन बुझ्नै छौ। हाम्रो माया हे राम थाहा छैन बुझ्नै छौ।
दिन बिग्रेर ऋणै मात्र लाग्छ, कति गरे भजन कीर्तन मैलाई मात्रै थाहा छ, तलो थपी छौ के गरी कमायो तलो थपी छौ, तिमीलाई पो पुग्या छ र राम जपी छौ, के गरी कमायो तलो थपी छौ, तिमीलाई पो पुग्या छ र राम जपी छौ, के गरी कमायो तलो थपी छौ, तिमीलाई पो।
दुईटै हात पाऊ यही छ रतन धन, कौडीमा नदौड यही छ रतन धन, नमिल्या मिलाउने प्रभु छँदैछन्, कौडीमा नदौड यही छ रतन धन, नमिल्या मिलाउने प्रभु छँदैछन्, कौडीमा नदौड यही छ रतन धन, नमिल्या मिलाउने प्रभु छँदैछन्।
लोभी पापी अपराधी चाहिँ खुल्लम खुल्ला घुम्छन्, सानो गल्ती गर्नेलाई समातेर थुन्छन्। क्या हो नारायण निर्दोष गरिबको गयो पराना, के हेरी बस्या छन् तिम्रा नारायण। निर्दोष गरिबको गयो पराना, के हेरी बस्या छन् तिम्रा नारायण। निर्दोष गरिबको गयो पराना, के हेरी बस्या छन् तिम्रा नारायण।
ल ठिकै छ, तपाईँ पूजा नगर्ने भए हामी मगर जाति नै देवीहरूको मन्दिरमा मगर जाति नै पूजा गर्छन् भनेर रामबहादुर थापालाई चाहिँ पुजारी बनाइयो र केही वर्ष चाहिँ उहाँले पूजा चलाइरहनु भयो। हुन्छ भने अब बलि सिस्टमलाई त्यहाँ नगरिदिनु, भित्र चाहिँ बलि सिस्टम नगरिदिनु भए हुन्थ्यो भन्ने मेरो निवेदन चाहिँ त्यहाँको जनसभालाई चाहिँ गरिराखेको पनि छु। अब बलि नै दिन उचित चाहिँ नहोला, मैले भन्नु कुरा यति नै होला।
हस्, बुवालाई धन्यवाद छ। अब बुवाले चाहिँ यो म अन्नपूर्ण मन्दिरको बारेमा चाहिँ केही जानकारी राखिदिनु भयो होइन, त्यसको लागि चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु।